कस्तो वेमा हिँडिरहेको छु, के वेमा हिँडिरहेको छु मलाई थाहा हुन्छ नि त। यता पनि लपक्क उता पनि लपक्क युज गरेर, अरे भाइ के युज गर्नु के गर्नु भन्नु त कति कुराहरू मन छ। यो कुराहरू सेयर गरे पछाडि चाहिँ मलाई पनि मन आनन्द हुन्छ होला सायद। म बेसी सोचेर कसम भनेको म जस्तो मान्छे सो आफैलाई कति स्ट्रङ ठान्छु क्या म। अहिलेसम्म मेरो लाइफ स्टोरीहरूको कुराहरू गर्दा पनि एकदमै कन्ट्रोल गरेर आएको मान्छे होइन, कति धेरै सहन्छु क्या म कति कुराहरू। जोसुकैले मलाई नराम्रै भन्नुहोस् तर पनि म त्यो कुराहरू भन्दिनँ। एच के भन्दा त्यसले नराम्रो सोच्दा के नै हुन्छ र म आफ्नो ठाउँमा सही नै छु भन्ने टाइपकै लाग्छ नि त। अरू बेला पनि जहिले म यसरी भिडियो पनि कहिले बनाएको थिइनँ। मलाई माइग्रेन स्टार्ट भयो क्या बेसी सोचेर क्या त, त्यस्तो हुँदो रहेछ। अनि एउटै कुरालाई खेलाएको खेलाइ खेलाएको खेलाइ गर्ने खेलाएको खेलाइ गर्ने त्यही कुराहरूले के हो त त्यो यस्तो हुन्छ कि यस्तो भइसक्यो कि बेसी सोच्नु पनि थाल्यो क्या। किन भन्दाखेरि म कस्तो मान्छे हो मलाई थाहा छ, म सबैसँग मिल्छु त मिल्छु, तर त्यहाँ कपाल बनाएर ठिक छ। फ्रेन्डसिपमा मन दुख्नुको कारण के हो भने यस मलाई मन त दुखेकै हो, डेन्जर दुखेकै हो। त्यति बेला मेरो उयो पनि देख्नुभएको थियो, तर म त्यति बेला बोलेको भए चाहिँ कस्तो डेन्जर कन्ट्रोभर्सी निस्किन्थ्यो अनि शशाङ्कले चाहिँ बेसी धेरै हेट पाउनुहुन्थ्यो भनेर मलाई फिक्स थाहा थियो क्या। So I didn't want talk about it. कति कुराहरूमा मान्छेलाई ब्लेम गर्नु पनि सकिँदैन क्या, सिचुएसनले गर्दाखेरि पनि माहौलले गर्दा पनि त्यस्तो भएको हुन्छ नि त। So I didn't speak up about it. मलाई त्यो कन्ट्रोभर्सी चाहिएकै थिएन। अहिले पनि अझै पनि यो यस्तो भिडियोहरू आउँदैछ अनि त्यही भएर चाहिँ म यो चाहिँ नगरिदिनु प्लिज स्टप it भनेर चाहिँ मैले भनेको र सबै कुरा अब एक्सप्लेन हुँदैछ होइन। यति धेरै मान्छेले हामीलाई मन पराइदिनु भयो, यति धेरै मान्छेले मन पराइदिनु भयो, like we are so grateful. म भन्थ्यौँ पनि हाम्रो यो फ्रेन्डसिप हाम्रो यो बन्डिङलाई यति धेरै मन पराइदिनुहुन्छ, thank you so much. And I never mention like मेरो बोयफ्रेन्ड हो है, यता चाहिँ मेरो बोयफ्रेन्ड हो नि भनेर I never mention that, never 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 ever. सबले कुरा गर्ने, म बाहिर विदेशहरूबाट त कति कुराहरू आउने, झन् अब त्यहाँ सर्कलमा कस्तो होला कुराहरू सर्कुलेट भएको क्या, धेरै प्रेसर परेछ क्या। बुहारी आउनु आँटेको रहेछ त, राइनी रहेछ, ओ my God हुन्छ नि राइनी, त्यो टाइपको कुराहरू होइन। तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड थिइस्, तिमीहरूको ब्रेकअप भयो अनि त्यही भएर यस्तो भएको। Please I swear of my mom, I swear of myself, त्यस्तो ब्रेकअप भएको यताउति हामी त्यो ब्रेकअप भएको यस्तो उस्तो यसले यसलाई छोडेको यसले यसलाई छोडेको भन्ने छैन। म कमेन्टहरूमा देख्छु क्या कहिले के गरिरहेको हुन्छ होला, कहिले यही भएर डक्टरले तँलाई नहेरेको अरे। अरे भाइ साहब कुरै गर्नुपर्ने हो भने त यहाँ के के छ के के कि, तर मलाई मैले भने नि I don't want any controversy from my side at least है। यस्तोसम्म पनि कुराहरू आउँथ्यो कि मलाई कसम अघि त्यो भन्दा भन्दा त्योहरू सम्झेर मलाई यस्तो मन दुख्दै थियो। त्यति बेला झन् मलाई कस्तो हुन्थ्यो होला, तर म जहिले पनि इग्नोर गरेँ क्या। के अरे थाहा छ, अब गाडी छ, घर छ, डक्टर हो, आइहाल्छ नि केटीहरू त। अरे भाइ के हो गोल्ड डिगर जस्तो लाग्यो के हो त्यस्तो भन्नेहरू। प्लिज यार त्यो मान्छेहरूले यो भिडियो हेर्नु नि, मा कसम एक एक थाहा छ क्या, नाम भनिदिनु पाए नि हुन्थ्यो जस्तो लाग्छ। धेरैले सोध्नुहुन्छ क्या अहिले बोल्नुहुन्छ बोल्न तपाईँहरूको ब्रेकअप भएको, त्यस्तो केही पनि होइन, न ब्रेकअप न कि मन दुख्यो, मन दुख्यो त दुख्यो, लास्टै नै दुखेको थियो। मेरो कोहीसँग मन दुखे पछाडि म फर्केर नहेर्ने खालको मान्छे हो क्या। तर एउटा फ्रेन्डसिपमा पनि सरी हुन्छ नि त। इफ कसैले गल्ती गरेर मलाई सरी भन्यो भने I forgive anyone, I forgive anyone क्या। त्यही पनि अब उनीहरू भनेको त एकदम मेमोरिज भएको, बन्डिङ भएको होइन, कहिले कहिले हुन्छ it's okay, तर त्यो मेरो मनदेखि पहिला जस्तो चाहिँ आउँदै आउँदैन अनेस्टली। म त्यस्तो खालको मान्छे हो क्या। त्यो भइसके पछाडि कामहरू त गरिराखेको हुन्छौँ नि त, बोल्दैनौ तिमीहरू भन्ने कुरामा चाहिँ बोल्छौँ नै, तर only for the sake of work. अनि we are not coming together on यो क्यामेरा होइन। आउने मेरो साइडबाट त म त मरिगई नि आउँदिनँ, उहाँको साइडबाट पनि त्यही हो, क्यामेरामा आउने फेरि पहिलाको जस्तो भन्ने चाहिँ हुँदैन। कुनै पनि त्यहाँ घर देखेर गाडी देखेर यस्तो उस्तो गरेर अह नो, त्यो त म आफै पो गर्नु सक्छु त, घर त आफै बनाइसकेँ, किनौँला न बिस्तारै, गरौँ न बिस्तारै, त्यो टाइम आउँछ नि त होइन। त्यसरी चाहिँ नभनिदिनु होला जो कोही पनि हुनुहुन्छ। अनि एक दिन अब हेटर्सको चाहिँ के कुरा गर्नु, my God. अनि मेरो पहिला त्यति धेरै हेटर पनि थिएन कि, त्यहाँदेखि त कति हो कति नै हो। अब
यो बाटो यस्तो राम्रो गरेर बनाउँछन् होइन, अनि फेरि अर्को चाहिँ त्यहाँ पानीले खनिदिन्छ, पुर्छ, फिनिसिङ राम्रै दिँदैन, फेरि अर्को आउँछ बिजुलीले खनिदिन्छ। यो चाहिँ के हो यार? यो छिमेक टोल छिमेकले रोक्नु पऱ्यो क्या यो काम गर्न, यो पाल पार्न दिन रोकिदिनु पऱ्यो सबै टोल छिमेकी मिलेर। पोखरामा पनि त्यस्तो राम्रो बाटो बनाएको, अस्ति बाटो बनाएको 3 महिनाभित्रै खनेर पुरै टकटक हानेर बाटो साइड लाएर घरि पानी निकाले घरि के गरे यार, यो बा अचम्मै लाउने गर्छन् यार। यो बा यो हाम्रो देश के हो यार? एकचोटि बजेट पार्दाखेरि पैसा खान मिल्दैन भनेर हो कि पालो पालो गर्ने यार। राम्रो पिचलाई कोट्याएर बिगारेर ल नि यो सब ठाउँ पाल पारेर ल हेर्नु ल ध्वस्त बनाएको। यो चाहिँ के हो रिसर्च गर्नु पऱ्यो है बालेन दाई, स्पेसली यो तपाईँलाई काठमाडौँको लागि चाहिँ यो भित्र रिङ रोडभित्रको चाहिँ तपाईँले हेर्नु पऱ्यो, यो गर्न दिनु भएन कि पहिल्यै कन्ट्याक्ट हुनु पऱ्यो, के गर्नु पऱ्यो, के गर्नु पऱ्यो। बाटो राम्रो बनाइसकेपछि उ त्यसरी घामढुङ खनेर अनि माटो हालेर पुरिदिन्छ भएन, अनि माटो हालेर पिच नि गरिन्छ, त्यो पिच फेरि कोही खाल्टो पर्छ कोही उकालो हुन्छ, त्यो डबल खर्च किन गर्ने होला यार।
मलाई त कि साथी सुभाषसँग फाइट खेल्यो हौ, सुभाषसँग झगडा खेल्यो हौ तिमीले, किन नबोल्याउ सुभाषसँग?
खासमा भन्नुपर्दा हो साथीहरू, यिनले मलाई धेरै हेपिन्, यिनले मलाई धेरै हेपिन्, त्यही भएर म यिनीसँग बोल्नै छोडेको।
हामीले त कुटाकुटी, यसले त मेरो करङ भाँच्दै थिए।
अहिले फेरि माया लाएर बोलाएको।
अनि त्यही भएर पनि अब धेरै भइसकेको छ हाम्रो भेटघाट नभएको। अनि हाम्रो भेटघाट नहुँदाखेरि चाहिँ तपाईँहरूलाई हामीले झगडा खेल्यौँ जस्तो लाग्छ रहेछ साथीहरू। मैले झगडा सगडा केही खेल्न सक्दिनँ क्या, बुझ्नु भएन। अहिले त हामी मात्र यसमा कति बोल्न पाइने भयो कि। अनि यस्तो क्या, यसले मलाई बरु कुटी भने पनि म सहन्छु होला क्या, बुझ्नु भएन।
गनायो बेसी गरे।
किनभने तिमी मेरो इन्सपिरेसन भन्ने चिज हौ क्या साथी, बुझेनौ? तिमी मेरो आइडल हौ।